यो चाहिँ 46 च्याप्टरको 문화와 정보 हो। 한국의 육류 소비, कोरियाको मासु, 소비 भनेको खपत, कन्जम्सन, उपभोग भन्न खोजेको। यो चाहिँ मासु उपभोग भन्ने शीर्षक रहेको छ। अक्षर सानो आउन सक्छ, अलि ध्यान दिएर हेर्नु होला। 한국인의 कोरियन नागरिकहरूको 육류 소비량은 मासुको खपतको मात्रा, र्याङ भनेको सुर्याङबाट आएको, सुर्याङ भनेको मात्रा, त्यही भएर र्याङ भनेको मात्रा, सोबी भनेको खपत भइहाल्यो। अनि सोबिर्याङ भनेको खपतको मात्रा, मासुको खपतको मात्रा चाहिँ छिनान मेछिप न्यानतोङान विगत केही दशक अवधिसम्म चाहिँ, विगत केही दशक यता चाहिँ त्यो अवधिसम्म चाहिँ, तोङान भनेको अवधिसम्म खुगे जुङ्गा हेसुम्निदा ठुलो रूपमा वृद्धि भएको छ। जुङ्गा आधा भनेको वृद्धि हुनु। 2023년 2023 सालमा 처음으로 पहिलोचोटि 2023 सालमा रिसर्च गर्दाखेरि त्यो रिसर्चको डाटाले के देखायो त भने पहिलोचोटि इरिन्दाङ युङन्यु सोबिर्याङी प्रति व्यक्ति चाहिँ मासुको खपतको मात्रा, मासु खपतको मात्रा प्रति व्यक्ति भन्न खोजेको, इरिन्दाङ भनेको प्रति व्यक्ति भन्ने हुन्छ। यदि तपाईँ इरिन्छिङ आयो भने फेरि फर्स्ट पर्सन भन्ने हुन्छ। फेरि यो इरिन्छिङ, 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 सामिन्छिङ, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष हुन्छ भने इरिन्दाङ भनेको प्रति व्यक्ति हो। त्यही भएर प्रति व्यक्ति चाहिँ युङन्यु सोबिर्याङी मासुको खपत चाहिँ 60 किलोग्रामुल 60 केजी चाहिँ नम सेनुन्दे पार गरेको छ, त्यो नागेको छ भन्न खोजेको। त्यही भएर नम सदा भनेको पार गर्नु, नाग्नु, त्यति कट्नु। त्यही भएर प्रति व्यक्ति एक वर्षमा एकजना मान्छेले कति मासु कन्ज्युम गर्छ त भन्दाखेरि 60 केजी त्यति कन्ज्युम गर्छ अरे प्रति व्यक्ति। मासुको खपत मात्रा त्यति छ अरे कोरियामा, यति पार गरेको छ। नुन्दे उन्दे भनेको त भूमिका बान्ने, फेग्याङ ब्याकग्राउन्ड बान्ने ग्रामर त हो नि। अनि इरिन्दाङ साल सोबेर्याङ प्रति व्यक्ति चाहिँ चामल, साल भनेको चामल, त्यही भएर चामलको चाहिँ सोबिर्याङ खपतको मात्रा चाहिँ ओसिप युङ छम सा किलोग्राम बोदा मानुन गसिम्निदा त्यो भन्दा धेरै छ। भन्न खोजेको कुरा के हो त भन्दा प्रति व्यक्ति चामलको खपत चाहिँ 56 केजी गर्छन् रे। वर्षभरिमा एकजनाले कति चामल खान्छ भन्दाखेरि 56.4 केजी, लगभग लगभग 56.5 केजी चामल एकजनाले खान्छ एक वर्षमा। तर मासु कति खान्छ त भन्दा मासु चाहिँ 60 केजी खान्छ, अझ त्योभन्दा बढी खान्छ अरे के। त्यही भएर यहाँ तुलना चामल र मासुको तुलना गर्दाखेरि चामल भन्दा भन्न खोजेको यो चामल भन्दा मासुको खपत मानुन कसिमिता धेरै छ, धेरै भएको कुरा छ, यानि कि धेरै छ भन्न खोजेको यसले। मासुको खपत धेरै भइरहेछ चामल भन्दा, चामलको खपत कम हुन्छ, चामल भन्दा पनि धेरै मासुको खपत हुन्छ कोरियामा। प्रति व्यक्ति हिसाब गर्दाखेरि वर्षभरिमा 56 केजी चामल खान्छ भने 60 केजी एकजनाले वर्षभरिमा मासु खाइदिन्छ, त्यो भन्न खोजेको यो। ल, यसमा सोध्न पर्ने कुरा केही छ भने सोध्नु। ल, दोस्रो अनुच्छेद हेरौँ। हानगुकिनुन कोरियन नागरिकहरू चाहिँ सोखोगी गाईको मासु, थाखोगी कुखुराको मासु, थेजीखोगी बङ्गुरको मासु, दुङ थायाङहान आदि चाहिँ विभिन्न खालका, थायाङहान विभिन्न खालका युङन्युरुल छुल्किम्निदा मासुजन्य अथवा मासुमा चाहिँ छुल्किम्निदा भनेको इन्जोय गर्छन्, रमाउँछन्, खान्छन् भन्न खोजेको के। छुल्किँदा भनेको इन्जोय गर्नु, इन्जोय गर्नु, रमाउनु भन्न खोजेको। अनि मासुलाई रमाउँछन् भन्न खोजेको त मासु खान्छन् तिनीहरूले। के के खान्छन्? गाईको मासु, कुखुराको मासु, थेजी खोकी बङ्गुरको मासु आदि थायाङहान विभिन्न खालका चाहिँ युङन्युरुल छुल्कुमिदा मासुमा रमाउँछन्, यानि कि मासु खान्छन्। खुजुङेसदो त्यस मध्येमा पनि तीन प्रकारका मासु मध्येमा पनि हानगुकुल थेफ्यो हानुन कोरियालाई प्रतिनिधित्व गर्ने, कोरियालाई रिप्रेजेन्ट गर्ने चाहिँ उम्सिक जुङ खानेकुराहरू मध्येमा हानारो एक परिकार चाहिँ के हो त भन्दा सामगेप्साल। सामगेप्साल भनेको चाहिँ बङ्गुरको मासुबाट बन्ने किसिमको परिकार हो। त्यो परिकारले चाहिँ कोरियालाई नै रिप्रेजेन्ट गर्छ। जसरी ढेँडो भन्ने बित्तिकै नेपालको परिकार भन्ने हुन्छ, नेपालीलाई रिप्रेजेन्ट गर्ने एक किसिमले भन्दा अलिकति अपमान गरे जस्तो हुन्छ, तर राम्रो हो, आजकल ठाउँ ठाउँमा ढेँडो र मासु खान्छन्। हो त्यस्तै कोरियाको परिकार भनेपछि सामगेप्साल भनेको बङ्गुरको मासुबाट बन्छ, त्यो एकदमै कोरियाको प्रतिनिधिमूलक, एकदमै कोरियालाई रिप्रेजेन्ट गर्ने, प्रतिनिधित्व गर्ने। थेफ्यो आधा भनेको तपाईँले शब्द सम्झिनु न, थेफ्यो आधा भनेको प्रतिनिधिमूलक अथवा प्रतिनिधित्व गर्नु, रिप्रेजेन्ट गर्नु अथवा मुख्य हुनु भन्न खोजेको हो क्या यो चाहिँ। त्यही भएर त्यसरी बुझ्नुपर्छ। अनि थेफ्यो आनुन उम्सिकजुङ खानेकुरा मध्येमा हानारो एकको रूपमा चाहिँ कुन लिइन्छ त भन्दाखेरि सामगेप्सारे, सामगेप्साल भन्ने परिकार।
कोपिल छङदोरो, यो कोफिल छङदोरो, यो सबभन्दा पहिला एउटा शब्द जान्न पर्यो तपाईँले, कोप्ता। कोप्ता भनेको के हो त भन्दा औँलाले यसरी गन्नु, काउन्टिङ गर्नु, औँला भाँचेर काउन्टिङ गर्नुलाई नि कोप्ता भन्छ। र अर्को कुरा चाहिँ यो सबैभन्दा धेरै छनौट हुनु, अत्याधिक रूपमा छनौट हुनुलाई पनि कोप्ता भन्छ। कोप्ता भनेको पोप्ता जस्तै हो के है। अनि कोप्ता, पोप्ता भनेको त छनौट हुनु हो नि त, तपाईँले जानेको पोप्ताबाट जानु न, पोप्ता, पोप्ता भनेको छनौट हुनु, कोप्ता भनेको अत्याधिक रूपमा छनौट हुनु पनि हो, औँला भाँचेर काउन्टिङ गर्नु पनि हो। अत्याधिक रूपमा छनौट हुनु भनेर जान्नु होला, यसको नेपाली लेख्नु यहाँ। अनि यसको फिदोङसा गराउन पर्यो भने के हुन्छ? को फिदा हुन्छ, इदा, मक्ताको मकिदा, फोदाको फोइदा, फोदाको फोइदा भए जस्तै यो कोप्ताको को फिदा भन्छ हुन्छ फिदोङसा हो। यसबाट यहाँ कोफिल छङदोरो, यो उलडुल छङदोरो ने हदसम्म भन्ने ग्रामर जोडेको, त्यही भएर यो सामग्यपसाल भन्ने परिकार चाहिँ एकदमै अत्याधिक रूपमा छनौट हुने परिकार भएको केसम्म, त्यस्तो हदसम्म अत्याधिक रूपमा चाहिँ हानगुकिनुन कोरियन नागरिकहरू चाहिँ थेजी खोगी रुल मानी मक्सुम्निदा बङ्गुरको मासुलाई धेरै खान्छन् भन्छ यसले। ल यसमा सोध्न पर्ने कुरा केही छ भने सोध्नुहोस्। ल थर्ड अनुच्छेद हेरौँ। खु थुइरुल इय, त्यसपछि कर्मश इय भनेको जोड्नु अथवा इत्ताबाट नै आएको, इत्ताबाट इय, यो इत्ता भनेको जोड्नुबाट इय जोडेर पनि भन्ने अर्थमा प्रयोग गरिन्छ अथवा कर्मश भनेर नै जोड्न सकिन्छ। त्यही भएर खु थुइरुल इय त्यसपछि कर्मश चाहिँ सोबिर्याङ्गी मानुन गसोन खपतको मात्रा धेरै हुने कुरा चाहिँ के हो त भन्दाखेरि थाखोगी वा सोखोगी इम्निदा। सबभन्दा पहिला त थेजी खोगी बुङ्गुरको मासु अत्याधिक रूपमा कोरियामा खपत हुन्छ, सामग्यपसाल गराउँछन् त्यो जुन सामग्यपसाल भन्ने परिकारले कोरियालाई रिप्रेजेन्ट गर्छ, थेप्यो हानुन उम्सेक भनेर रिप्रेजेन्ट गर्ने परिकार भनेर चिनिन्छ, त्यो अघिल्लो अनुच्छेदले भन्यो। अब चाहिँ त्यसपछि थेजी खोकी पछि चाहिँ सोबिर्याङ्गी मानुन कसुन खपतको मात्रा धेरै हुने चाहिँ के हो त भन्दाखेरि थाखोगी वा सोखोगी इम्निदा, कुखुराको मासु अथवा गाईको मासु त्यसपछि बल्ल खपत हुन्छ। पहिलो नम्बरमा पर्छ थेजी खोकी, दोस्रोमा पर्छ थाखोकी, तेस्रो नम्बरमा पर्छ बल्ल सोखोकी, किनकि सोखोकी महँगो हुन्छ के, महँगो हुन्छ कोरियामा, कम खपत हुन्छ। ल है, थाखोगिनुन कुखुराको मासु चाहिँ साम्गेथाङ, साम्गेथाङ भनेको सिँगै कुखुरा उसिनेर बनाएको परिकार, यो फङ्नारे खाने परिकार, अति गर्मीमा खाने परिकार हामीले जानेको, त्यहाँ जडीबुटीहरू भित्र राखेर चाहिँ सानसानो कुखुरालाई सिँगै उसिनेर खाने परिकार है, हामीले पढिसकेका छौँ। हो त्यो पनि कुखुराबाटै बन्ने हो के यो परिकार। यो बनाउनको लागि नि कुखुरै चाहियो, त्यही भएर यो परिकार। चिम्थाक भनेको चिदा जान्न पर्यो तपाईँले, यो चिदा कहाँनिर लेखिदिउँ भन्दा यहाँनिर लेखिदिउँ ल। चिदा भनेको स्टिम गर्नु, अनि यसमा चाहिँ उम अथवा म भन्ने ग्रामर जोड्दाखेरि चिम बनेको, स्टिम गरिएको भन्न खोजेको। सुल्फुदा भनेको दुखी हुनुलाई सुल्फुम भन्यो भने दुखी भन्ने हुन्छ के। अनि खिपुदा, यसै खिपुम गराउन सकिन्छ। यसरी उम भन्ने ग्रामर जोड्न सकिन्छ। यो चिदा भनेको स्टिम गर्नुलाई म जोडेर चिम भएर यानि कि स्टिम गरिएको थाक कुखुरा। अनि थाकाल्पी, यो थाकाल्पी भनेको कुखुराको करङ छातीतिरको हड्डीतिरको चाहिँ यो छातीतिरको चेस्टतिरको चाहिँ परिकार हो। चेस्टको छातीको मासुबाट बनेको कुखुराको परिकारलाई थाकाल्पी भन्छ। तपाईँले यो थाक भनेको त कुखुरा भयो, काल्पी यो चाहिँ कोरियामा गइसकेपछि कोरिया गएर खाने मान्छेलाई त धेरै थाहा हुन्छ, अब मैले पनि खाइरहेको हो, धेरै खान्थेँ। यो काल्पीथाङ भन्ने एउटा परिकार हुन्छ, यो काल्पीथाङ खान्छु भनेर मगाउनु भयो भने तपाईँले एउटा कचौरामा काल्पीथाङ ल्याइदिन्छ। त्यो करङको हुन्छ क्या, हड्डी नै हुन्छ, हड्डीलाई आराले चिरेर एकदम स्मुथली काट्या हुन्छ, काट्नलाई हड्डीसितको मासुसहितको झोल ल्याइदिन्छ क्या काल्पीथाङ कोरियामा। त्यो काल्पीथाङ खाँदाखेरि यो करङको हड्डी हो भन्ने कुरा तपाईँले स्पष्ट हड्डी देखेरै पत्ता लगाउनुहुन्छ, किनकि करङको हड्डी त एकदम स्ट्रेट स्ट्रेट हुन्छ नि त, सिधा सिधा एकनासको हड्डी हुन्छ नि त। हो काल्पीथाङ हो। काल्पी भनेकै करङको परिकार हो क्या, त्यही भएर थाक भनेको कुखुरा, काल्पी भनेको करङ यानि कि छाती, कुखुराको छातीबाट बनेको परिकार। फ्राई चिकिन दुङ थायाङान, फ्राई गरेको चिकन आदि इत्यादि थायाङान विभिन्न खालका योरिए छेर्योरो कुकिङका परिकारहरूको रूपमा सायङ थमिदा प्रयोग गरिन्छ कुखुराको मासुलाई, थाखोगीलाई चाहिँ।
특히 विशेष गरी 한국의 후라이 치킨은 कोरियाको फ्राई गरेको 치킨은 भनेको चाहिँ चिकन चाहिँ कुखुरा चाहिँ 세계적으로 विश्वव्यापी रूपमा 매우 अत्याधिक धेरै एकदमै धेरै भन्न खोजेको 인기가 있습니다 लोकप्रिय छ, पपुलर छ। थेगु एसनुन, थेगु भनेको कोरियाको उल्सान, बुसान, थेगु त्यो सहरहरू हुन्, त्यो भनेको चाहिँ दक्षिणी भेगतिर छन्, अलिकति मध्य दक्षिण भनेर भन्न सकिन्छ। उत्तरतिर चाहिँ इपिसेन्टर राजधानी सौल हुन्छ भने दक्षिणतिर इपिसेन्टर अलिकति राजधानी जस्तो चाहिँ यो चाहिँ एक किसिमले चाहिँ जे गराउन पर्दा नि जान पर्ने ठाउँ भनेको थेगु हुन्छ। पासपोर्ट सासपोर्ट रिन्यू गर्न पर्यो, एमआरपीलाई रिन्यू गर्न पर्यो भने थेगु जाने गर्छन् मान्छेहरू, अरू सिटीमा खासै हुँदैन, थेगुमा हुन्छ। सरी, त्यही भएर थेगु भन्ने सहरमा चाहिँ मेनियन प्रत्येक वर्ष 여름 치킨과 맥주를 함께 즐기는 गर्मी समयको चिकनको साथमा चिकन र मेक्जु भनेको बियर सँगसँगै इन्जोय गर्ने खालको, त्यो सँगसँगै खान सकिने खालको त्यस्तो चाहिँ छिमेक भन्ने शब्द जान्नु होला। यो छिमेक भनेको चिकन प्लस मेक्जु जोडेर चाहिँ छिमेक भनेको हो। यो कुखुराको मासु र बियर, बियर र मासु, ट्याक्क मासु लुस्ने बियर खाने, मासु लुस्ने बियर खाने प्रोग्राम त्यस्तो छ भने त्यसलाई के खाएको भन्दा छिमेक खाएको भन्छन्। छिमेक, छिमेक भनेको छि फर यो छिकिन कुखुरा र मेक, मेक फर मेक्जु भन्ने हुन्छ। त्यही भएर छिमेक, छिमेक फेसुथिबरी फेस्टिभल चाहिँ यल्लिनुन्दे आयोजना गरिन्छ। यल्लिदा भनेको आयोजना गरिनु। मानुन हानकुकिन्दुरी धेरै कोरियन नागरिकहरूले चाहिँ छाजावा खोज्दै खोज्दै आएर, किनकि छाता भनेको खोज्नु, ओदा भनेको आउनु, त्यही भएर छाजावा खोज्दै खोज्दै आएर चिकन छुक्जेरुल छुल्गिम्निदा चिकन फेस्टिभल महोत्सव, छुक्जे भनेको उत्सव, महोत्सव अथवा फेस्टिभल भन्न सक्नुहुन्छ। एउटा यो फेसुथिबल अथवा छुक्जे एउटै हो। छुक्जेरुल छुल्किन्मिदा त्यो महोत्सवमा मान्छेहरूले चाहिँ खोज्दै खोज्दै आएर इन्जोय गर्छन्, रमाउँछन्, त्यसमा सरिक हुन्छन्। सोखोगिनुन, अब गाईको मासुको कुरा आयो। यहाँसम्म कुखुराको मासु सकियो, अगाडि अनुच्छेदमा बङ्गुरको, बिचमा अहिले कुखुराको मासु सकियो, अब गाईको मासुको कुरा आयो। सोखोगिनुन गाईको मासु चाहिँ युङन्यु जुङ्गेसदो मासुकै परिकारहरू मध्येमा, जे जति कोरियामा मासु एभाइलेबल छन् ती मासुका परिकारहरू मध्येमा पनि जुङ एसदो मध्येको पनि खाजाङ भनेको सबैभन्दा खोगुबे, खोगुप भनेको एडभान्स लेभल, उच्च लेभल, उच्च स्तरीय, त्यही भएर उच्च स्तरीय सिकजेरेरो खाद्य सामग्रीको रूपमा इन्सिक थोय परिचित भएर पहिचान गरिएर हानगुगेस नागो छारान कोरियामै जन्मिए हुर्केको, जन्मिएर हुर्केको, नादा भनेको थिय नादा जस्तो ठ्याक्क थिय नादा, नादा थिय नादा सम्झिने हो, थिय नादा नादा, थिय नादा पनि जन्मनु, यो पछाडिको नादा मात्रै भने नि जन्मनु, त्यही भएर नागो छारान जन्मिएर हुर्केको, छारादा भनेको हुर्कनु। कोरियामै जन्मेर हुर्केको सोरुल गाईलाई खारिखिनुन सङ्केत गर्ने, जनाउने त्यस्तो खालको कुन शब्द छ भन्दाखेरि हानु भन्ने शब्द छ। हानु, हान भनेको हानगुक, ऊ भनेको गाई हो के, सो, सो भनेकै के हो त भन्दा ऊ, ऊ भनेकै सो हो, त्यही भएर हानु भनेको कोरियन गाई, हानगुके सो भन्छ त्यसलाई, सोनुन। खोगोप उच्च स्तरीय युङन्यु ए मासुको चाहिँ थेमेङसा छरम भनेको यो सर्वनाम जस्तै अथवा चाहिँ त्यसको चाहिँ रिप्रेजेन्ट गर्ने के, त्यसलाई चाहिँ प्रतिनिधित्व गर्ने, रिप्रेजेन्ट गर्ने। हामीले भनिन्छ नि नेपालीमा चिसो भनेकै कोकाकोला, चिसो माग्ने बित्तिकै कोकाकोला विज्ञापनमै आइरहन्छ, किनकि चिसो भन्ने बित्तिकै कोकाकोला, यो चिसोलाई कोकाकोलाको सर्वनामको रूपमा युज गरिरहेको के नेपालमा हो। त्यसले त्यहाँ पनि कोरियामा चाहिँ यो एडभान्स लेभल यानि कि उच्च स्तरीय मासु भन्ने बित्तिकै हानुलाई सम्झिन्छ के, हानु सोखोगी, हानु भनेकै उच्च स्तरीय मासु, उच्च स्तरीय मासु भनेकै हानु, त्यही भएर त्यसलाई चाहिँ थेमेङसा छरम यो सर्वनाम जस्तै यानि कि त्यसको चाहिँ पर्यायवाची जस्तै भन्न खोजेको, सर्वनाम जस्तै चाहिँ सुइगो स्मृता प्रयोग गरिएको छ। सुदा भनेको प्रयोग गर्नु, सुइदा भनेको प्रयोग गरिनु, फिदोङसा हो सुइदा। ल यसमा सोध्नुपर्ने कुरा केही छ भने सोध्नुहोस्। ल अन्तिम अनुच्छेद रहेको छ यो।
이처럼 यस्तै गरी 한국에서는 कोरियामा चाहिँ 육류가 많이 소비되고 있지만 मासु चाहिँ अत्याधिक रूपमा मानी भनेको धेरै सोबी थोइको इचिमान खपत भएको भए तापनि, खपत भएको अब उपभोग भएको कन्ज्युम भएको सोबी भनेको त्यो हो क्या। सोबी भनेको तपाईँले एकदम घोक्न पर्यो क्या यो शब्द। सोबी भनेको कन्ज्युम हो, उपभोग हो। सोबी हादा आयो भने हादा भनेको उपभोग गर्नु, अनि यही सोबी उपभोग गर्ने व्यक्तिलाई सोबिजा भन्छ। सोबिजा भनेको कन्ज्युमर, उपभोग गर्ने व्यक्ति। त्यही भएर खपतकर्ता एउटै हो। त्यही भएर खपत गर्नु, उपभोग गर्नु, सोबी आधा सोबी थोइको इचिमान खपत भइरहेको भए तापनि छोइगुन थुरसनुन हालसाल चाहिँ 건강과 환경 문제에 대한 स्वास्थ्य तथा वातावरणीय समस्याको बारेमा, 환경 वातावरण, 문제 समस्या, वातावरणीय समस्याको बारेमा एतेहान बारेमा 관심이 रुचि चासो, चासोलाई 관심 भन्छ। 관심이 증가하면서 वृद्धि हुनुको साथसाथै छे सिक जुइजा शाकाहारी भन्न खोजेको यो अहिले एकैछिनमा मैले तपाईँलाई अर्थाउँछु। छेसिक जुइजा शाकाहारी, इनाना भनेको वा अथवा शाकाहारी व्यक्ति अथवा युङन्यु सोबिरुल मासुको खपतलाई छुरिनुन घटाउने सारामदोरी मान्छे चाहिँ नुलगोइ सीमिता बढिरहेका छन्। मासुको खपत घटाउने मान्छे आजकल बढिरहेका छन्। यसको अर्थ यो होइन कि कोरियामा मासुको उपभोग कम छ भन्न खोजे होइन, चामलभन्दा बढी उपभोग मासुकै गर्छन्। गरे तापनि यद्यपि आजकल चाहिँ अलिकति मान्छे चाहिँ हेल्थ कन्सियस भएर चाहिँ मासुको खपत घटाएका छन्। आजकल चाहिँ शाकाहारी भोजन गराउनु पर्छ। नेपालतिर नि छ नि त, मासु खाँदा खाँदा कोलेस्ट्रोल बढ्यो, के के रोग लाग्यो है, अब सुगर यो के के देखियो भनेर चाहिँ मासु घटाउने अलिकति भेज खाने मान्छेहरू बढ्दै गएका छन् नि मान्छे। यसको अर्थ यो होइन कि सबै मान्छेले त्यो खाएर खपतै घट्यो चाहिँ होइन फेरि, तर यो मासुको खपतलाई घटाउने चाहिँ मान्छेहरू चाहिँ आजकल बढिरहेका छन्, कम गर्ने मान्छेहरू बढिरहेका छन्। तर कोरियाको तथ्याङ्कले के भन्छ भने प्रति व्यक्ति 60 केजी मासु खान्छन्, लगभग 54 केजी चामल खान्छन् एकजनाले, त्यो त छँदैछ। तर आजकल यो 60बाट अलिकति घटेर केही आयो होला, 59 पोइन्ट समथिङ आयो होला। यो 54, यो चाहिँ शाकाहारी खाने मानिलिउँ थोरै 10% अथवा 12% थियो भने अलिकति बढेर 13-14तिर भयो होला। अलिकति मान्छेहरू त्यसरी चाहिँ यो खपतलाई अलिकति घटाएका छन्। इएतारा यस अनुसार यसलाई पछ्याउने हो भने यस अनुसार चाहिँ सिङमुलसङ खोगिना यो जान्न पर्ने शब्द छ। सिङमुलसङ भनेको वनस्पतिजन्य, खोगी भनेको मासु, वनस्पतिजन्य मासु अथवा फिगन छेफुम। फिगन छेफुम भनेको यस्ता खालका छेफुमहरू, यस्ता खालका उत्पादनहरू जुन उत्पादनमा चाहिँ पूर्णतया जनावरहरूको चाहिँ प्रयोग हुँदैन, पूर्णतया वनस्पतिबाट उत्पादन भएका सामग्रीहरूलाई फिगन छेफुम भन्छ। जस्तो मासु, माछाहरू त जनावरबाट उत्पादन भयो, दुध पनि जनावरबाट उत्पादन भयो, दही, घिउ, मही सबै जनावरबाट उत्पादन भयो। यतिसम्म कि मह, हनी पनि जनावरबाटै उत्पादन भयो। महले उत्पादन के अरे मौरीले हनी गराउने यो फुलको रस चुसेर, त्यसलाई पनि जनावरबाट उत्पादन। यी सामग्रीहरूलाई काउन्ट गर्न पाइएन फिगन छेफुममा। यी बाहेक शुद्ध वनस्पतिबाट मात्रै उत्पादन हुने वस्तु, सम्पूर्ण वस्तुहरूलाई चाहिँ फिगन छेफुम भनिन्छ है। यो जान्न पर्यो। फिगन छेफुमे तेहान वनस्पतिजन्य उत्पादनको बारेमा सुयोदो डिमान्ड पनि माग पनि जुङ्गा हाको स्मिता वृद्धि भइरहेको छ। जुङ्गा आधा भनेको बढ्नु हो, वृद्धि भइरहेको छ। अब तपाईँलाई यहाँ सिकाउनु पर्ने कुरा के छ भने यहाँ छेसिक जुइजा आएको थियो, तपाईँलाई यो शब्द जान्नु होला, एकदमै इजिली जान्ने हो क्या। ल हेर्नुहोस् यता ध्यान दिएर हेर्नुहोस्। सबभन्दा पहिला तपाईँलाई जुइजा भनेको के हो भन्दाखेरि विचारधारा भएको व्यक्ति, विचारधारा भएको व्यक्ति भन्न खोजेको यो कुरा जान्नु होला। यसलाई वादी, डट डट वादी, गणतन्त्रवादी, लोकतन्त्रवादी, यस्तो व्यक्तिवादी भनेपछि वादी पनि भन्न पाइयो त्यसलाई। विचारधारा भएको व्यक्ति, विचारधारा भएको व्यक्तिलाई नै वादी भन्ने हो। अब कस्तो खालको विचारधारा भएको व्यक्ति भन्दाखेरि शाकाहारी भोजन खाने विचारधारा भएको व्यक्ति भनेको शाकाहारी। अब शाकाहारी यहाँ तपाईँलाई शब्द सिकाउँछु। यहाँ छे मात्रै तपाईँले देख्नुभयो। छेसो भनेको के हो? भेजिटेबल छेसो। उम्सिक भनेको के हो? खाना। सजिलो हुन्छ क्या कोरियन भाषा पढ्न, तपाईँ टेन्सनै नलिनु न।
अब यो सो पनि हट्यो, यो उम पनि हट्यो। अब छेसिक शाकाहारी, भेजिटेबल वाला खाना, यानि कि शाकाहारी बन्यो यो। मांसाहारी भन्न पर्यो भने के भयो? युक्सिक भन्न पर्यो, किनकि यो कसरी बन्यो त भन्दाखेरि युङ्न्यु भनेको मासु, उम्सिक भनेको खाना। अघि पनि हामीले यो पछिल्लो शब्दहरूलाई हटाएर सिधै यसरी जोडेका थियौँ, यहाँ पनि छेसिक गराएका थियौँ, यहाँ चाहिँ युक्सिक बन्यो। युक्सिक भनेको यो मांसाहारी, मासु खाने भन्ने अर्थ भयो। यसकै पछाडि फेरि जुइजा, युक्सिक जुइजा आयो भने मांसाहारी खाना खाने त्यस्तो खालको विचारधारा भएको व्यक्ति, यो पनि मांसाहारी नै हो, त्यही भएर जुइजा जोड्न सक्थ्यो। अब यहाँ चाहिँ त्यो छे उतापट्टि साइडमा छ, किताबले त्यसरी दियो, त्यसरी नदिएको भए हुन्थ्यो, म तपाईँलाई यहीँ लेखिदिन्छु। छेसिक भनेको शाकाहारी, अहिले भर्खर मैले सिकाइसकेँ। यहाँ छेसिक कहाँनिर गयो? मेट्रेछ क्या? ए हो छेसिक, यहाँ लेखे छैन यी हो यो छेसिक। अब छेसिक जुइजा आयो भने चाहिँ यो शाकाहारी नै भनिन्छ, किनकि छेसिक भनेको शाकाहारी, जुइजा भनेको विचारधारा भएको मान्छे, शाकाहारी विचारधारा भएको, शाकाहारी खाना खानुपर्छ भन्ने विचारधारा भएको मान्छे, यसरी बुझिन्छ। जुइजा भनेको विचारधारा मान्छे। ल तपाईँले खेन, खेन भनेको व्यक्तिगत, खेन, खेन भनेको व्यक्तिगत, खेनको पछाडि जुइजा थपिदिनु भयो भने, खेन जुइजा थपिदिनु भयो भने, जुइजा थपिदिनु भयो भने व्यक्तिवादी, वादी पछाडिकोले वादी जनाए, वादी, व्यक्तिवादी, कस्तो व्यक्तिवादी मान्छे हो, आफूलाई मात्रै सोच्ने खालको विचारधारा भएको मान्छे, आफूलाई मात्रै सोच्ने खालको। लोकतन्त्रवादी भन्न पर्यो भने लोकतन्त्र, कोरियामा लोकतन्त्रलाई चाहिँ मिन्जु भन्छ, मिन्जु भनेको लोकतन्त्र, मिन्जु जुइजा एकै ठाउँमा कासेर मिन्जु जुइजा आयो भने चाहिँ लोकतन्त्रवादी, लोकतन्त्रलाई मान्ने खालको त्यस्तो विचारधारा भएको मान्छे भन्ने अर्थ लाग्छ। त्यही भएर तपाईँले शाकाहारी भन्न पर्यो भने छेसिक जुइजा, मांसाहारी भन्न पर्यो भने युक्सिक जुइजा, जुइजा त जोड्न पाइयो त्यो विचारधारा भएको मान्छे, यसरी जोड्दै जाने हो तपाईँले। ल यहाँ सायद यो जुइजा अथवा यो छेसिक बुझ्नुभयो होला। अरू सोध्न पर्ने यहाँ केही छ भने सोध्नुहोस्। ल यो पाठ पढिसकेपछि हामीले के कुरा जान्ने हो, आफूले आफूलाई चेक जाँच गर्नुहोस्, वागिन हे यो, आफूले आफूलाई चेक जाँच गर्नुहोस्। अब एक नम्बरले भन्यो सार्यो खुप्य दाना खुवाउने भन्न खोजेको, यो खुप्य भनेको तलब पनि हुन जान्छ, तर तलब नभन्ने, अहिले तलब होइन, यो चाहिँ के हो त भन्दा खुप्य आधा भनेको खुवाउनु हो, खानु खुवाउनु हो, त्यही भएर खाने अथवा खुवाउने भन्ने अर्थमा खुप्य आधा प्रयोग गरिन्छ। साह्रो खुप्य दाना खुवाउने चाहिँ फाङफपे तेहे विधिको बारेमा, फाङफप फाङसिक जे आयो भने विधि नै हो के अरे है। तपाईँले फाङफपे तेहे विधिको बारेमा मुदको थेटा पाल्छु यता सोधेर जवाफ दिन सक्छु जस्तो लाग्छ भने पछाडि एउटा कोठा छ टिक लाउने। छुक्सा छौसो फाङफप गोठको सरसफाइ गर्ने विधि मित तथा र सुनसय तेहे प्रक्रिया, त्यसको कर्मश भनेको कर्मिकता भन्न खोजेको, प्रक्रिया भन्दा नि कर्मिकता, किनकि सुन्छ भनेको क्रम, कर्मिकताको बारेमा मारालसु यता बताउन सक्छु जस्तो लाग्छ भने पछाडि टिक लाउने। अतन इरे कुनै कामको, खेङहम भनेको अनुभव, युमु भनेको भए नभएको, यो युले जनाउँछ इत्ता, मुले जनाउँछ अप्ता, यसरी जान्ने हो। त्यही भएर मुइन फान्मेजम आयो भने चाहिँ बिना मान्छेको बिक्री केन्द्र मुबाट, मुले अप्ता जनाउँछ, मान्छे नै नभएको अप्ता। मुर्यो निशुल्क, मुर्यो, मुर्यो निशुल्क, किनकि यो रियोले शुल्क जनाउने हो, फोहम नियो आउँदाखेरि बिमा शुल्क अनि फलानु शुल्क, यो शुल्क जनाउने हो। अनि मुर्यो भनेपछि निशुल्क, किनकि मुले अप्ता। युले फेरि भएको इत्ता जनाउने, फेरि युरियो आयो भने चाहिँ के हुन्छ? सशुल्क, सशुल्क। त्यही भएर तपाईँलाई के बुझ्ने हो, यो यु भनेको इत्ता, मु भनेको अप्ता हो। त्यही भएर युमुको अर्थ हुन्छ भए नभएको, भए नभएको, छ छैन, इत्ता अप्ता, यस्तो अर्थमा आउँछ। त्यही भएर अब हेरौँ यसलाई, अतन इरे खेङहम युमु एतेहे, कुनै कामको अनुभव छ छैन भन्ने बारेमा, भए नभएको बारेमा, किनकि युमु भनेको भए नभएको, छ छैन यता उता, भए नभएको बारेमा इयागी हाल्छु यता बताउन सक्छु जस्तो लाग्छ भने पछाडि टेक लाउने। यो ग्रामरै हो के, कुनै पनि नाउन यसरी जान्नु न, यो नाउन, नाउनको पछाडि युमु आयो भने डट डट भए नभएको। हाप्ग्यक भनेको उत्तीर्ण, 합격하다 उत्तीर्ण हुनु। 합격 유무 भन्यो भने उत्तीर्ण भए नभएको, पास भए नभएको। उही फलानु त पास भए नभएको मैले त थाहा पाइनँ नि त, पास भएको नभएको मलाई त बता त। युमु, युमु भनेको भए नभएको, इत्ताउत्ता छ छैन, सजिलो छ। त्यही भएर खेङ्गम अनुभव युमु भए नभएको। ल इल्कीमा आइयो, हामीले भटाभट गरिन्छ। थाउम नेङग्वा ख्वानगे नोन खुरिमुल खोरिसिप्सियो सम्बन्धित चित्र रोज्नुहोस् भन्छ। सो इम्निदा गाई हो भन्ने बित्तिकै एक नम्बर मिल्यो। थाक भनेको भए कुखुरा हुन्थ्यो, थेजी भनेको भए बुङ्गुर हुन्थ्यो, ओरी भनेको भए हाँस हुन्थ्यो, ओरी इम्निदा। तर यहाँ सो इम्निदा भनेको कारणले गर्दा गाई मिल्यो, अरू मिलेन। यस्तो सामान्य क्वेसन तपाईँलाई सोध्नै परेन। दुई नम्बरको क्वेसन पनि मैले तपाईँलाई नसोधिकन म डाइरेक्ट उत्तर बताइन्छु, किनकि आज अलिकति चाँडो गरौँ। थाउमजुङ मिजुलछिन बुबुनी मानुन मुन्जाङुल खुर्सिप्सियो मिल्ने कुरा रोज्नुहोस् भन्छ। अनि छौल्लो तराजुले चाहिँ मुगेरुल तौललाई खेसयो अरे। अब मुगेरुल खेदा हुँदैन, खेसयो। खेसयो त कहाँबाट आयो? खेदाबाट आयो। खेदा भनेको के हो? ओन गर्नु। कुदा भनेको के हो? अफ गर्नु। अब यो अन गर्नु र अफ गर्नु, चौल यो तराजुले चाहिँ तौललाई अन गरे त भन्ने हुँदैन, नापे भन्ने पर्छ। नापे भन्दाखेरि छेदाबाट आउनु पर्यो। छेदा भनेको नाप्नु हो। दालाई काटे मैले छेसयो गराएँ पास्ट टेन्समा हो। यो चाहिँ पाइन्थ्यो, तौल नापे, मुगेरोल छेसयो भन्न पर्ने थियो, तर यो खेसयो भनेको कारणले गर्दा रङ भयो। अनि फाक्सुए राबेरुल बक्समा राबेल चाहिँ छिवसयो, छिउदा भनेको हटाउनु हो। यो खालको छिउदा यहाँ बुझ्न पर्ने कुरा है, यो खालको छिउदा भनेको हटाउनु, यस्तो खालको जवालाबाट आएको छिउदा भनेको चाहिँ यो मेटाउनु, किनकि यसबाट मेटाउनु भएको कारणले गर्दा तपाईँले छिउके त जान्नुभयो होला नि जमानादेखि, इरेजर यसरी जान्नु भएको। अब बक्समा राबेल हटाएँ भनेर यसरी भन्न पाइँदैन, छिवसयो भन्न पाइँदैन, यो रङ हो। बक्सको राबेललाई तपाईँले उक्काउनु भयो, टाँसेको राबेललाई उक्काउनु भयो भने उक्काएँ भन्न पर्छ। उक्काउनु भन्दाखेरि तेदा शब्दको प्रयोग गरिन्छ के, तेदा चाहिँ त्यससयो, तेदाबाट त्यससयो। कुन शब्दबाट भवबाट आयो भन्दा यहाँ टिप्नु न तपाईँले, तेदा, तेदा भनेको उक्काउनु। कुनै पनि चिज टाँसेको चिज तपाईँले स्टिकर केही टाँस्नु भएको, टाँसेको चिजलाई उक्काउनु भयो भने तेदा भन्छ। कि टाँस्ने हो भने के भन्न पर्यो यहाँ? टाँस्छु भन्न पर्यो भने बक्समा राबेल टाँसे भन्न पर्यो भने बक्समा राबेल, ए बक्समा राबेल टाँसे भन्न पर्यो भने चाहिँ फेरि फुछिदा हुनु पर्यो नि त। फुछिदा, फुछिदा, फुछिदा भनेको टाँस्नु। अब फुछ्यासयो हुन पर्यो यसको पास्ट, फुछ्यासयो टाँसे फुछिदाबाट यसरी हुन पर्यो नि त। कहाँको यो छिवसयो मिलेन। तपाईँलाई मैले नसोधिकन डाइरेक्ट बताएको छु, नबुझेपछि सोध्नु होला लास्टमा है। अनि फागाजिरो, फागाजी भनेको दाना यसरी निकाल्ने खालको चाहिँ त्यो भाँडो, दाना दिने गाई बस्तु होला, यसरी दाना उगारिदिने, हाम्रो सूर्यफाकी जस्तै जस्तै हुन्छ अनि खाल्टो पर्या हुन्छ। मैले बताइसकेको छु तपाईँलाई हो। त्यो फागाजिरो दाना दिने भाँडोद्वारा चाहिँ सारेरोल दाना चाहिँ दिएँ भन्न पर्ने हो नि त। यहाँ त फारासयो भनेको के? फारुदाबाट आयो क्या यो त। फारुदा भनेको त दल्नु, यनको भन्न पर्यो, मलाम सलाम, यनको रोल फारुदा, मलाम दल्नु। तपाईँले हस्पिटलतिर कता लाइनमा पढ्नुभयो त्यो मलाम दल्नु, यसरी फारुदा भनेको दल्नु हो, यो फारासयो दले। अब दाना दले हुँदैन, दानालाई मैले दिएँ भन्न पर्यो, दिएँ भन्दाखेरि जुदाबाट ज्वसयो गराउन पर्यो। अथवा त्यसले दाना उगाए पनि भन्न सकिन्छ। उगाउनुलाई भन्छ फुदा, उगाउनुलाई भन्छ फुदा। फुदा भनेको कुनै पनि चिज त्यो यही फागाजीले चाहिँ यसरी उगाउनु, उगाउनुलाई फुदा भन्छ। फुदाबाट फसयो हो, यसरी फसयो भन्न सक्नुभयो, अथवा फुदाबाट, अथवा तपाईँले जुदाबाटै ज्वसयो गराउनु है। तर ज्वसयो अथवा फसयो हुन्छ, कि त फ कि त ज, तर यहाँ यसरी यो फारासयो चाहिँ हुँदैन। 4 नम्बरको फुनमुगी र सोतोक्याकोल पुरसयो। सोतोक्याकोल पुरिदा भनेको कीटाणुनाशक औषधि छिर्कनु भन्ने हुन्छ। यो चाहिँ कीटाणु रहित गराउने औषधि हो सोतोक्याक। अनि यसलाई पुरिदा लाग्छ, ठ्याक्कै यो सोतोक्याकको पछाडि पुरिदा लाग्ने हो, त्यही भएर यो एकदमै पर्फेक्ट छ। अनि फुनमुगी भनेको स्प्रे गर्ने मेसिन। अब तपाईँ फेरि कन्फ्युज, यहाँ मैले मेटिदिएँ है, यो चाहिँ मिलेको छ, पहिला यसलाई टुङ्गाउँ। फुनमुगी र स्प्रे गर्ने मेसिनले चाहिँ सोतोक्याकोल यो कीटाणुरहित गर्ने औषधिलाई चाहिँ पुरा सयो छर्किए भन्न खोजेको, यो चाहिँ पर्फेक्टली मिलेको छ, पाइयो। अब तपाईँ फुनमुगी र फुन्सागीमा झुकिन सक्ने केस हुन्छ। फेरि फुन्सागी अलिक योभन्दा पछिल्लो च्याप्टरमा माछातिर गएपछि यो फुन्सागी भन्ने शब्द सुन्नुहुन्छ तपाईँले। फुन्सागी भनेको पनि स्प्रे गर्ने मेसिन, फुनमुगी भनेको नि स्प्रे गर्ने मेसिन, तर फरक के छ? फरक यहाँ तपाईँले शब्द हेर्नुभयो भने मु र सा बिचमा फरक छ। अब यसको अर्थ हेर्नुभयो भने के फरक छ भने फुनमुगी भनेको यस्तो खालको स्प्रे गर्ने मेसिन जसले स्प्रे गर्दाखेरि सरर शीत परे जस्तो, कुहिरो लागे जस्तो, सर चाहिँ त्यो तुसारो परे जस्तो चाहिँ पानीका कणहरू चाहिँ सर खस्ने हुन्छ। जस्तो कपाल काट्न गयो भने चाहिँ कपाल काट्ने हजामले चाहिँ त्यो पानीको एउटा बोतल जस्तो के हुन्छ छिसिस पारिदिन्छ, यहाँ सरर पानी खर बिस्तारै यहाँ कपाल माथि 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 मात्रै आएर बस्छ। त्यसरी बस्नु भनेको यो फुनमुगी भनेको त्यस्तो खालको स्प्रे जसले चाहिँ कुहिरो जस्तो मसिना कणहरू गराएर पानीलाई चाहिँ सरर फ्याँकिदिन्छ त्यो। अनि फुन्सागी भनेको के त? यो पनि स्प्रे गरिनै हो फेरि, तर यसले चाहिँ अलिकति पानीका सानसाना फोहोरा फ्याँक्छ। जस्तो तपाईँ बाथरुममा नुहाउनु भयो, बाथरुम खोल्नुभयो भने त्यो पानीका सानसाना कण तुसारो परे जस्तो पर्छ कि पानीको चाहिँ रेसा सियो जस्ता चाहिँ मसिना रेसाहरू फुर्र अलिकति प्रेसमा खस्छ, प्रेसमा खस्छ नि त हो, त्यसलाई चाहिँ भन्छ फुन्सागी। फुन्सागी भनेको पानीका कण प्रेसमा पनि जान्छ। फुनमुगीबाट कहिल्यै प्रेस हुँदैन, सर शीत परे जस्तो सर खस्ने हो माथिबाट। फुनमुगी र फुन्सागीमा यही फरक छ। फुन्सागीमा अलिकति त्यसको चाहिँ स्पिड बढाएर खोगुप भन्ने शब्द आउँछ, अलिकति हाई स्पिडमा चाहिँ स्प्रे गर्यो भने धुलो मैलोहरू सबै सरसफाइ गर्न सकिन्छ सबै। कोरियामा अथवा अन्य देशमा पनि विदेशतिर के हुन्छ भने धुलो मैलो लागेको ठाउँमा चाहिँ एकदमै स्प्रे गर्नु पर्यो भने फुन्सागीको प्रयोग गरिन्छ। जस्तो तपाईँ बाइक अथवा स्कुटरहरू कहिलेकाहीँ सर्भिसिङ गर्न जानुभयो होला, सर्भिसिङ गर्न जाँदाखेरि त्यो सर्भिसिङ गर्ने मान्छेले चाहिँ त्यो सर्भिस गरिसकेपछि पछि चाहिँ वास पनि गरिदिनु न भनेपछि धोइदिन्छ। त्यो धोइँदाखेरि के हुन्छ भने एकदमै हाई स्पिडमा एकदम प्रेसरले चाहिँ त्यो उसलाई चाहिँ पानीलाई हावा सँगसँगै मिक्स गरेर हान्छ नि, हो त्यसरी हान्ने भनेको त्यसलाई भन्छ फेरि फुन्सागी। किनकि त्यसमा चाहिँ धुलो मैलो पनि पखाल्ने काम गर्छ फुन्सागीले। तर फुनमुगीले कहिले पनि धुलो मैलो पखाल्दैन, यसले त सर माथिबाट शीत परे जस्तो सर, त्यही फरक छ। नत्र दुइटै यो पनि स्प्रे यो पनि स्प्रे, दुइटै स्प्रे नेपालीमा भन्दा त एउटै जस्तो लाग्छ, शब्द फरक छ। अब यो सोतोको याकोल पुरिदा ठ्याक्कै मिलेको कारणले गर्दा यो मिल्यो, अरू बिग्रियो, त्यसरी बुझ्दा हुन्छ। अब हामी 3 नम्बरतिर लाग्यौँ। म यसको पनि तपाईँलाई उत्तर रोज्न चाहिँ दिन्न, किनकि चाँचाँडो भन्न पर्ने छ, यो चाहिँ म आफै बताइन्छु। ल 3 नम्बरको हेरौँ खाल्ठाउँ। छुक्सानुन इल्जुइरे हनुमानसे गोठ चाहिँ एक हप्तामा एक पटक डट डट उल्टुल हे हामीले त डट डट गर्नुपर्छ, यो अया आया हामीले त नुपर्छ भन्ने ग्रामर अया आया हाता थोइदा। खुरची आनुमेन यदि त्यस्तो गरिएन भने खाछुक दूरी गाई बस्तु घरपालुवा जनावर भन्न खोजेको गाई बस्तु चाहिँ फेङ्गी नाल्सु इग्गिते मुनिम्निदा रोग लाग्न सक्ने भएको कारणले हो। फेङ्गी नादा भनेको रोग लाग्नु, त्यही भएर फेङ्गी नाल्सु इग्गिते मुनिम्निदा, गीते मुनिम्निदा कारण जनाउने ग्रामर गीते मुनि भने गीते मुनिम्निदा रोग लाग्न सक्ने भएको कारणले हो। एक हप्तामा एकचोटि गोठ सरसफाइ डट डट गर्नुपर्छ। अब के गर्नुपर्छ यहाँ अप्सन छ। यदि त्यस्तो गरेन भने गाई बस्तुहरूलाई चाहिँ रोग लाग्ने भएकाले हो, रोग लाग्छ भन्छ यसले। अब यसमा शोधक कीटाणु रहित गराउनु, शोधक आधा, यहाँ त आधामा हे हामीले त यहाँ आधा त अलरेडी यहीँ छ है, पछिल्लो खण्डमा आधा छ, अगाडि शोधक। शोधक आधा भनेको कीटाणु रहित गराउनु, कीटाणु रहित गराउनु पर्छ हो भने यसलाई रोज्ने। कीटाणु रहित गराउनु पर्छ कि पर्दैन? पर्छ, सही अप्सन यही हो। ख्योछे, ख्योछे आधा भनेको बदल्नु, परिवर्तन गर्नु। अनि ख्योछे हे हामीले त अब गोठलाई एक हप्तामा एकचोटि बदल्यो भने त कतिवटा गोठ गराउने, यो गराउने, यो गोठै गोठ मात्रै गराउनु पर्छ। यो त गोठ एक हप्तामा एकचोटि बदल्ने कुरै हुँदैन। छोरी भनेको फिटिङ, छोरी बाधा फिटिङ गर्नु, एसेम्बल गर्नु, जोड्नु। अब गोठलाई एक हप्तामा एकचोटि एसेम्बल गर्नुपर्छ, कहाँबाट मिल्ने कुरा हो? अया आया हामीले त। इदोङ, इदोङ आधा भनेको बसाइ सराई सर्नु, एक हप्तामा एकचोटि गोठलाई बसाइ सराई सार्नुपर्छ भने जस्तो भयो चाहिँ बसाइ सराई गर्नुपर्छ। इदोङ आधा, यसको पछाडि आधा आयो भने बसाइ सराई गर्नु। अनि इदोङको पछाडि सिखिदा, सिखिदा आयो भने सार्नु, यो आफूले बसाइ सराई गर्नु, आफू सर्नु हो, यो पछिल्लो चाहिँ आफू सर्नु होइन, अरूलाई सार्नुलाई इदोङ सिकिदा भन्छ। यो त मिल्दै मिल्दैन, त्यो शब्द मात्रै सिकाएको तपाईँलाई, किनकि यो पनि यहाँ मिल्दैन। ल अब 4 नम्बरको पनि मैले सर्लक्क बताइन्छु, तपाईँलाई रोज्ने अप्सन दिन्न, हेर्नु होला। ठाउँमा मोसे तेहान सल्मेङ इम्नेका के को बारेमा व्याख्या हो, वर्णन हो भन्छ यसले। छुक्सानप जान्न पर्यो तपाईँले। छुक्सानप भनेको के हो? पशुपालन क्षेत्र, पशुपालन सेक्टर अथवा पशुपालन उद्योग, पशुपालन व्यवसाय भन्न खोजेको। यो अप भनेको अप्छे जान्दा नि हुन्छ तपाईँले। अप्छे भनेको व्यवसाय, उद्योग अथवा सानप, सानप भनेको उद्योग अथवा साप, साअप भनेको व्यापार व्यवसाय। त्यही भएर व्यवसाय अथवा उद्योग अथवा यो अप्छे भनेको नि कम्पनी फर्म भन्न खोजेको उद्योग। त्यही भएर छुक्सानप भनेको पशुपालन सेक्टर हो क्या यो। यस्ता खालका सेक्टरहरू 54-55 च्याप्टरतिर हुन्छ। छुक्सानप अनि यो ख्वाङअप खनिज सेक्टर, यस्ता खालका चाहिँ यो अप माछापालन सेक्टर, अनि अब नोङअप कृषि क्षेत्र, कृषि सेक्टर, यस्ता खालका अपहरू धेरै जोडिने शब्दहरू हुन्छन्। सर्भिस अप सर्भिस सेक्टर, छेजो अप म्यानुफ्याक्चरिङ सेक्टर, यस्ता हुन्छन्। तपाईँले फर्म खोल्दा नि पहिला छेजो अपको सकियो, अहिले नोङअपको एक्जाम भइरह। अब यो चाहिँ छुक्सानप भनेको के हो भन्दा सरी पशुपालन सेक्टर भन्न खोजेको। छुक्सानबे पशुपालन सेक्टरको हान छोङ्न्युरो एक प्रकारको रूपमा थाखोगे कुखुराको मासु तोनुन अथवा खेरानुल अन्डालाई अद्गी उहे प्राप्त गर्नको लागि थालगुल कुखुरालाई खिउनुन हुर्काउने गसिमनिदा कुरालाई भनिन्छ भन्छ। अब कुखुरालाई हुर्काउने कुरा के? कुखुराको मासु अथवा अन्डा प्राप्त गर्नको लागि कुखुरा हुर्काउने कुरालाई के भनिन्छ भन्छ। अब के भनिन्छ त? याङ्गु। यहाँ तपाईँले बुझ्न पर्यो, यो शब्द मैले एकदम सिकाइन्छु तपाईँलाई। यो सबै याङ, सबै ठाउँमा याङ आयो नि, यो याङ, याङ भनेको के हो? हुर्काउनु। हान्चाबाट आएको, हान्चा भन्ने हुन्छ, हान्चा, हान्चाबाट आएको यो हुर्काउनु, याङले हुर्काउनु जनाउँछ। याङले जनाउने नै भनेको के हो? याङको अर्थ धेरै हुन्छ फेरि, अहिले हुर्काउनु जनायो, जहिले पनि हुर्काउनु हुँदैन नि। अहिले यो याङले चाहिँ खिउदा जनायो। याङले कहिले परिमाण जनाउँछ, मात्रा जनाउँछ, कहिले याङ भनेको दुईतर्फी जनाउँछ। याङले याङबोक आयो भने चाहिँ दुवै दुईतर्फी भन्ने अर्थमा याङले धेरै अर्थ जनाउँछ। अहिले चाहिँ यसले हुर्काउनु जनायो सबैमा। अब ऊ भनेको सो गाई, त्यही भएर याङ्गु भनेको गाई हुर्काउनु, यानि कि गाई फर्म पनि भन्न सकिन्छ, गाई हुर्काउने। अब यसलाई गाई फर्म भनिन्छ त्यस्तोलाई, अथवा गाई हुर्काउने कुरा भनिन्छ। कुखुराको मासु र अन्डा गाईले त दिने होइन। याङ्गे पोल्ट्री फार्म हो यो चाहिँ भनिन्छ। 2 नम्बर मिल्यो। याङदोन, यो पछाडि थोन आयो भने कहिलेकाहीँ थोन्सा आउँछ, अथवा सा भनेको त यो छुक्साको सा गोठ हो क्या, यो छुक्सा भनेको गोठ हो नि त, त्यही भएर सा यहाँ यो गोठको रूपमा आएको। थोन भनेको बङ्गुर, जहिले पनि थोनले थेजी, थेजी थोन, थोन थेजी then, थोन थेजी। तपाईँले थोन्कासु भनेर चाहिँ त्यो बङ्गुरको कक्लेट भनेर त्यो खानेकुराको परिकारमा पनि के अरे खिम्ची चिके, थेजाङ चिके, थोन्कासु, के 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 चाहिँ यो चाजाङमेन यस्ता परिकारहरूको नाममा पनि थोन्कासु, थोन भन्ने शब्द आएको क्या त्यो बङ्गुरको, थोन भनेकै बङ्गुर हो। अनि याङदोन भनेको बङ्गुर हुर्काउने, यानि कि बङ्गुरको फर्म पनि भन्न सकिन्छ। बङ्गुर हुर्काउनेले त अन्डा र मासुको लागि त यो त हुँदैन। याङसिक यो माछा पालन, याङ भनेको हुर्काउनु, सिक यहाँ चाहिँ याङसिक या माछा पालनसँग जनाउने शब्द हो, यो पनि हुँदैन। याङ हुने भनेको स्पष्ट छ 2 नम्बर याङ्गे, कुखुराको मासु र अन्डा प्राप्त गर्नको लागि कुखुरा हुर्काउने याङ्गे पोल्ट्री फार्म, यो चाहिँ मिल्छ, अरू मिल्दैन। 5 नम्बरको यो पनि तपाईँहरूलाई पढेर उत्तर रोज्नु भनिनँ मैले, म आफै बताइन्छु, हामीसँग खासै टाइम छैन। ल समय नभएको कारणले गर्दा अलिकति सुरुमा छङ्गो पढिएन, आधी घन्टा चाहिँ हामी छङ्गोभन्दा अगाडिको चिजहरू प्र्याक्टिस गरियो, त्यही भएर आज समय कम छ। त्यही भएर म सिधै तपाईँलाई चाहिँ रोज्न नदिकन म आफै बताइदिएँ। ल ठाउँ खुरुलिलको दिएको हरफ पढेर नेङ्गुवा खातुन गसुल विषयवस्तुसँग मिल्ने कुरा खरुसिप्सी रोज्नुहोस् भन्छ। के चाहिँ मिल्छ त त्यसो भए? हानको किनुन कोरियन नागरिकहरू चाहिँ थायङहान युङन्युरुल विभिन्न खालका मासुहरूलाई चाहिँ छुल्गिमेय इन्जोय गर्नुको साथसाथै रमाउँदै भनेको विभिन्न खालका मासुहरू खान्छन् र 돼지고기, 닭고기, 소고기, बङ्गुरको मासु, कुखुराको मासु, गाईको मासु, सुनुरो क्रमशः भन्न खोजेको यो सुनुरो क्रमशः 육류를 소비합니다। यस्ता खालका मासुहरूलाई क्रमशः चाहिँ सोबिहाम्निदा कन्ज्युम गर्छन्, उपभोग गर्छन्, खपत गर्छन्। किनकि सोबी भनेको खपत हो, उपभोग हो। अघि पनि मैले सोबिजा भनेको उपभोक्ता, सोबी आधा खपत गर्नु, खपत गर्छन्। 한국인의 कोरियन नागरिकहरूको चाहिँ 육류 소비량은 यो मासु खपतको मात्रा, र्याङ भनेको सुर्याङ, धेरैचोटि भनिसके, अब त कण्ठ हुनुपर्छ, तपाईँको जिब्रोमा झुन्डिसक्नुपर्छ। सुर्याङुन यो मासुको खपतको मात्रा चाहिँ 예전에 비해 विगतको तुलनामा, यहाँ एउटा ग्रामर छ, ए फिहे भनेको को तुलनामा भन्ने ग्रामर हो, एजन भनेको विगत जमानाको समय भन्न खोजेको, त्यही भएर विगतको तुलनामा चाहिँ खुगे नुरा सुम्निदा ठुलो रूपमा वृद्धि भएको छ। नुल्दा भनेको वृद्धि हुनु हो। नुल्दा, जुङ्गा आदा, सङजाङ आदा यस्ता शब्दहरूले वृद्धि हुनु, बढ्नु भनेर जनाउँछ। 2023년에 2023 सालमा चाहिँ 처음으로 पहिलोचोटि 1인당 60 किलोग्रामुल, यो चाहिँ प्रति व्यक्ति चाहिँ 60 केजी। नम सेनुन्दे, अघिकै छङ्गोमा पढेका शब्दहरू हुन् सबै। यो नम सदा भनेको पार गर्नु, त्यही भएर प्रति व्यक्ति खपत चाहिँ 2023 को डाटा अनुसार चाहिँ 60 केजी पार गरेको छ, नागेको छ। उन्दे नुन्दे भनेको भूमिका बाँधेको, नागेको छ। इनुन यो चाहिँ इरिन्दाङ प्रति व्यक्ति साल सोबिर्याङिन चामलको खपत भनेको चाहिँ 56.4 किलोग्राम बोदा, यो 56.4 केजी भन्दा चाहिँ मान्सुम्निता धेरै हो। यो मासु खपत 60 केजी छ, जुन चाहिँ प्रति व्यक्ति खपत चामलको खपत यो यति केजी भन्दा धेरै हो। हो नि त, 56 भन्दा 60 केजी धेरै हो, यानि कि मासुको खपत धेरै गर्छन्, चामल भन्दा पनि धेरै खपत मासुको हुन्छ कोरियामा भनेको मैले अघि छङ्गोमा नि भनेको थिएँ। खुरना तर यहाँबाट प्रसङ्ग चेन्ज भयो, रातोले अन्डरलाइन गरौँ। खुरना तर छोइगुनेनुन हालसाल चाहिँ खनगाङग्वा वानग्याङ स्वास्थ्य तथा वानग्याङ भनेको वातावरणीय मुन्जे तेहान समस्याको बारेमा ख्वान्सिमी जुङ्गा आमेन्स रुचि चासो वृद्धि हुनुको साथसाथै वातावरण बिग्रे लागि भन्दा चासो बढ्नुको साथसाथै बढेर चाहिँ छेसिकुल हाकना छेसिक आधा भनेकै के हो भन्दा शाकाहारी भोजन खानु, किनकि मैले छेसिक अघि पनि अर्थ्याएँ, छङ्गोमा पनि त्यही शब्द हो। छेसिकुल हाकना शाकाहारी भोजन खाने अथवा युङन्यु सोबिरुल मासुको खपतलाई छुरिनुन घटाउने, छुल्दा छुरा थुल्दा यस्ता शब्दहरू आउँछ। थुल्दा यो मैले सिमिलर शब्दहरू र सिमिलर शब्दहरू धेरै हुन्छन्, मैले एकैछिनमा देखाइन्छु तपाईँलाई। ल छुरिनुन घटाउने चाहिँ सारामदुरी मानिसहरू चाहिँ नुलको इसिमिदा वृद्धि भइरहेका छन्। यहाँ नुल्दा र छुल्दा जस्ता शब्द कन्फ्युज हुनुहुन्छ भने तपाईँले हो यो जान्नु सबभन्दा पहिला। पर्यायवाची शब्दहरू नुल्दा, नुल्लिदा, नुरनादा, जुङ्गा आधा, सङजाङ आधा भनेको वृद्धि हुनु बढ्नु हो भने छुल्दा, छुरिदा, छुरा थुल्दा, खाम्सु आधा अथवा हाराक आधा भनेको घट्नु हो। यो जान्न पर्यो तपाईँले, घट्नु, हाराक आधा घट्नु। हाराक आधा, यो राक भनेको छुराक हो क्या, छुराक, छुराक भनेको खस्नु हो नि त, छुराक भनेको खस्नु, हा भनेको तल। कति सजिलो छ कोरियन शब्द जान्न। साङ, तपाईँले यस्तो चित्र कहाँ हो जान्नु भएको थियो नि, साङ, साङ भनेको माथि, हा भनेको तल, साङ्रा, साङ भनेको माथि, हा भनेको तल, अनि हा भनेको तल, छुराक भनेको खस्ने, डाउन हुने, तल तल जाने भनेपछि यो छुराक डाउन हुने, झर्ने, अनि हाराक भनेको यो ह्रास हुने के, ह्रास हुने भन्न खोजेको, सजिलो छ। हाराक भने फेरि यहाँ हाको सट्टामा तपाईँले ह राखिदिनु भयो भने हराक भनेको त अनुमति हुन्छ, फेरि हराक अनुमति हुन्छ, त्यो केयरफुल हुनु पर्यो। ल हामी यो अनुच्छेद पढ्यौँ, यो मैले छङ्गोमा नै सिकाइसकेको अनुच्छेद हो। अब तपाईँले अप्सन रोज्नु पर्यो कुन चाहिँ मिल्छ, म आफै बताइन्छु। एक नम्बरको छेसीको लाहानुन हानको किनी यो शाकाहारी भोजन ग्रहण गर्ने कोरियन नागरिकहरू चाहिँ छुलको सिम्निदा छुल्दा भनेको घट्नु हो, छुल्दा, छुरा थुल्दा यस्ता शब्दहरू अघि भर्खर मैले देखाएँ, घट्नु हो, बढ्नु होइन, नुल्दा बढ्नु हो। अब कन्फ्युजै हुने होइन, यो नुलको यहीँ छ, यो नुल्दा, नुरानादा, जुङ्गा आधा, सङजाङ आधा वृद्धि हुनु अहिले भर्खर देखाएँ, स्क्रिनसट गर्नुभयो होला, सार्नु पर्दैन, युट्युब हेर्नेले स्क्रिनसट गर्नुभयो होला, तपाईँहरूलाई म सार्ने मौका दिइहाल्छु फेरि। अनि यसले के भन्यो, छेसीको लानुन शाकाहारी भोजन खाने हानको किनी कोरियन नागरिकहरू चाहिँ छुलको सिम्निता घटिरहेका, शाकाहारी खाने मान्छेहरू घटिरहेका छन् भने, तर हालसालका दिनहरूमा शाकाहारी खाने मान्छेहरू बढिरहेका छन् भनेर यहाँ चाहिँ छोइकुने भनेर खुराना तर छोइकुने हालसाल चाहिँ स्वास्थ्य खनगाङवा वानग्याङ वातावरणीय मुन्जे तेहान समस्याको बारेमा चाहिँ ख्वान्सिमी जुङ्गा मान्छे त्यो रुचि बढेको कारणले गर्दा चाहिँ छेसिकुल हागना शाकाहारी खाने अथवा मासुको खपतलाई घटाउने भनेको शाकाहारी खाने मान्छेहरू बढ्या हुन् नि त, छुल्को सिम्नी त घट्या त होइन, बढ्या हो, त्यही भएर यो रङ भयो, बुझ्न पर्यो। अनि हानकुकिनुन कोरियन नागरिकहरू चाहिँ सोखोगी रोल खाजाङ मानी सुमिता गाईको मासु धेरै खान्छन् होइन, सबभन्दा धेरै खपत हुने कोरियामा 1 नम्बरमा खेजी खोकी बुङ्गुरको मासु हो, 2 नम्बरमा कुखुरा, 3 नम्बरमा गाई, किनकि गाई महँगो छ, किनकि त्यही भएर चाहिँ अघि पनि उच्च स्तरीय मासु खोगुप युङन्यु को पर्यायवाची अथवा सर्वनाम थेमेङसा छरम भनेर भनेको थियो, त्यसको पर्यायवाची यहाँ नेपालमा चिसो भनेकै कोकाकोला, कोकाकोला भनेकै चिसो भने चाहिँ उहाँ चाहिँ हानु कोरियन गाई, जुनलाई चाहिँ गाई नै भनौँ न, त्यो गाई भनेकै एडभान्स उच्च स्तरीय मासु, उच्च स्तरीय मासु भनेकै गाई, त्यो महँगो हुन्छ त्यो, त्यही भएर सोखोगी महँगो हो, महँगो भएपछि मान्छेले धेरै खपत गर्दै गर्दैन नि, सबभन्दा धेरै त थेजुखगी हो। हानुकुकिनुन कोरियन नागरिकहरू चाहिँ एजन बोदा विगतको भन्दा चाहिँ खोगिरोल मानी मक्सुमिदा मासु धेरै खान्छन् हो, विगतको तुलनामा मासु धेरै खान्छन्। यहाँ डाटाले पनि त्यही देखाएको हो नि त, 2023 सालको डाटाले के देखायो त भन्दा एजने फिए विगतको तुलनामा हो यहाँ भने है, विगतको तुलनामा चाहिँ मासुको खपत चाहिँ खुगे नुरासुम्निदा वृद्धि भएको छ भन्छ नि हो। प्रति व्यक्ति मासु 60 केजी खान्छन्, प्रति व्यक्ति चामल 56 केजी खान्छन्। यसको अर्थ के हो भने कोरियनहरूले विगतको तुलनामा मासु धेरै खान्छन् हो। यहाँ कन्फ्युज गराउँछ तपाईँलाई, ए सर अनि फेरि मासुको खपत घट्यो भनेको थियो नि त, यहाँ त फेरि यहाँ त शाकाहारी खाने मान्छे बढ्दै गएका छन् भने हो नि त। हो, मासुको खपत घट्दै गएको अहिले शाकाहारी खाने मान्छेहरू बढ्दै गएका छन्, यसको अर्थ चाहिँ शाकाहारी खाने मान्छे धेरै छन् भन्ने होइन नि त। बुझ्नु भएन भने मैले इक्जाम्पल दिन्छु। जस्तो हो मानिलिउँ कोरियामा तपाईँले के बुझ्नु भने ल 80% मान्छेले मासु खान्छन् भनेर मांसाहारी छन् भनेर बुझ्नुहोस् तपाईँ एकैछिन, मांसाहारी है, एकैछिन नातिकन हेर्नुहोस् तपाईँ, युक्सिक जुइजा भन्छ, युक्सिक मात्रै लेखौँ ल मांसाहारी। अनि 20% चाहिँ शाकाहारी छन् मान्छेहरू भनेर जानौँ एकछिनको लागि। उदाहरण यो एजम्सन कल्पना हो, साँचो कुरा होइन, कल्पना हो यो, छेसिक शाकाहारी एकछिन जानौँ। अब वातावरणीय समस्याको कारणले गर्दा अथवा प्रकृतिको चाहिँ यो के अरे स्वास्थ्यको कारणले गर्दा मान्छेहरू ओहो धेरै मासु खाएपछि फ्याट कलेक्सन हुन्छ, मोटाइन्छ, नराम्रो हुन्छ, अनि के हार्ट एट्याक यो प्रेसर बढ्छ, के के युरिक एसिड बढ्छ, के के बढ्छ, मासुको खपत घटाउनु पर्यो भनेर आजकल मान्छेले यसलाई खपत घटाएका छन्। मानिलिउँ घटाएर 75% पुऱ्यायो ल मानौँ उदाहरण, यसको अर्थ मासुको खपत घटेको छ भन्ने देखियो। आजकल मान्छेहरू चाहिँ एकदमै आफ्नो हेल्थमा कन्सियस भएको कारणले गर्दा शाकाहारी खानुपर्छ भनेर शाकाहारी बढाएका छन्। यसको अर्थ यो 20बाट 25मा पुग्यो भनेर सम्झौँ एकछिनको लागि, यो वृद्धि भएको छ, यो घटेको छ, यो माने मैले। तर यसको अर्थ यो होइन कि मासुभन्दा शाकाहारी धेरै खान्छन् भन्ने त होइन नि त। मासु नै धेरै खपत गरिरहन् नि, ऊ त 60 केजी खाइरहन् वर्षको, मासु नै धेरै खान्छन् भन्ने हो नि त यसको अर्थ त। यो कहाँ 25 हो 75, यो घटे तापनि यो बढेकै छ नि त, यो धेरै नै हो नि। यो 20बाट 25 भएर बढे तापनि यो थोरै नै हो नि यसको तुलनामा। त्यसरी बुझ्ने। त्यही भएर यसले भन्नु खोजेको यहाँ घुमाउरो प्यासेज छ, तपाईँले बुझ्दै बुझ्नुहुन्न यहाँ है। अनि हानगुकिन कोरियन नागरिकहरू चाहिँ एजन बोदा विगतको तुलनामा खोगिरोल मानी मक्सुमिता मासु धेरै खान्छन् हो, विगतको तुलनामा मासु धेरै खान्छन्, 60 केजी प्रति केजी खान्छन् एजने फिए विगतको तुलनामा यहाँ सबै भने। तर हालसाल चाहिँ अलिक स्वास्थ्यको कारणले गर्दा मासुको खपत घटाएका र शाकाहारी खपत बढाएका, मासुको खपत घटाएका र शाकाहारी खपत बढाएका मात्रै हुन् आजकल चाहिँ। तर आजकल बढे पनि आजकल पनि अब यो त 2023 को हो यो, अब यो अहिले 2026मै गएर अहिले स्टडी नै गर्ने हो भने पनि अझै पनि मासु खाने नै धेरै देखिन्छन्, शाकाहारी खाने कमै देखिन्छन्। त्यही हो यथार्थ। त्यही भएर यो कुरालाई तपाईँले बुझ्नुभयो भने बल्ल अप्सन बुझ्नुहुन्छ, नत्र यहाँ उस्तै उस्तै लाग्छ, सर यो त कहाँ मासु खाने धेरै छन् भन्छ, यहाँ फेरि शाकाहारी बढिरहन् मासु घटाहा भन्छ, लास्ट अनुसारमा कन्फ्युज भएँ भन्नुहुन्छ तपाईँ। भन्न खोजेको कुरा यही हो। अब युट्युब हेर्ने विद्यार्थीले बुझ्नु भएन भने दोहोऱ्याएर हेर्नु होला यो कुरोलाई, बल्ल बुझिन्छ। त्यही भएर यो ठिक हो। 4 नम्बर हानकुकिने कोरियन नागरिकहरूको चाहिँ इरिन्दाङ साल सोबिर्याङुन चामलको खपतको मात्रा, प्रति व्यक्ति चामलको खपतको मात्रा चाहिँ 육류 소비량보다 मासुको खपतको मात्रा भन्दा मान्सुम्निदा धेरै छ। चामलको खपतको मात्रा चाहिँ धेरै छ अरे। कहाँ चामल 54 हो, यसलाई धेरै भन्ने? 54 भन्दा त 60 धेरै हो नि, मासुको खपत धेरै हो नि त। यसले त चामलको खपत धेरै भन्छ, चामलको खपत धेरै होइन। चामल त जम्मा 56 केजी, मासु 60 केजी प्रति व्यक्ति, मासुकै खपत धेरै हो नि त, कहाँ चामलको खपत धेरै हो त नि, रङ भयो। त्यही भएर 3 नम्बर मिल्यो, अरू मिलेन। समय नभएको कारणले गर्दा आज हामी थुत्की गरिएन। थुत्की तपाईँले आफै घरमा प्र्याक्टिस गर्नु, म भोलि सर र तपाईँले बिगार्नु भयो भने म बताइदिन्छु। 자, 여러분, 오늘은 여기까지입니다.